थाप्लोमा भारी बोकेर हप्ता दिनको मधेस यात्राबाट पहाड फर्किँदै गर्दा सानी छोरीले भनिन्, आमा हामी पनि यसै गाउँमा बसाइसरी आउन।
अनि त्यतिखेर चाहिँ कहाँको पानी खानु? यो कुवा सुकेपछि चाहिँ
उता खोला खोला।
धेरै टाढा पुग्नुपर्छ,
खोलामा कुवा बनाए खाए।
विश्वमै जलस्रोतको दोस्रो धनी हाम्रो नेपालमा पानी पिउन नपाए पनि गाउँलेहरू अझै किन यसै गाउँमा बसिरहन चाहन्छन्? अनि पूर्वी नेपालको लोपोन्मुख जाति कुमालको संस्कार र संस्कृतिको बारेमा पनि बुझ्नेछौँ आज यस भिडियोमा। यात्रा छ आज इलाम जिल्लाको तल्लो भेगको सुन्दर गाउँ चेप्टीसम्मको। 100 वर्षभन्दा लामो इतिहास बोकेर अझैसम्म रहिरहेको यो हो झापाको शनिसरे बजार। अर्जुनधारा नगरपालिकामा पर्ने यो शनिसरे बजार बिर्तामोडबाट 9 किलोमिटर उत्तरमा पर्दछ। यसै शनिसरे बजारबाट शनिसरे खुदुनाबारी मार्ग हामी उत्तर लाग्दैछौँ। शनिसरेको माथिल्लो स्थान नारायण चोक काट्दै अघि लागि बिरिङ खोलाको पुल छिचोल्दै अगाडि बढ्दै मदनपुरबाट पनि अघि बढ्दैछौँ हामी। यहाँ आउने टाङटिङ पुललाई पनि पार गर्दै खुदनाबारी चोक आइपुग्यौँ हामी। साबिक खुदनाबारी गाविस हाल अर्जुनधारामा गाभिन पुगेको यस खुदनाबारी बजारबाट पनि अझ पश्चिम लाग्दैछौँ हामी। अगाडि बनेको सुखानी खोलाको पुलबाट अगाडि पार गरी यता झापाको भूभागलाई छाडी इलाम जिल्लाको भूभागमा प्रवेश गर्दैछौँ हामी। अगाडिपट्टि सुखानी पार्क भेट्नेछौँ अब हामीले।
2029 साल फागुन 21 गते यो सुखानी स्थलमा, यही स्थलमा चाहिँ 5जना चाहिँ त्यतिखेरका कम्युनिस्ट आन्दोलनकारीहरूलाई चाहिँ तत् समयको चाहिँ पञ्चायती व्यवस्थाले चाहिँ गोली हानी हत्या गरिएको स्थान र यो सुखानी स्मृति पार्क। यहाँनिर चाहिँ हामी अचम्म लाग्दो कुरा चाहिँ के देख्छौँ भने यहाँ अगाडि एउटा वृक्ष छ र त्यसको तल चाहिँ पुरानो स्तम्भ पनि छ, जहाँनिर चाहिँ ठ्याक्कै 5वटा वृक्ष चाहिँ पाँचतिरबाट निस्किएर माथि गएको छ र यो ठाउँमा चाहिँ 5जनाको चाहिँ गोली हानी हत्या भएको स्थल पनि हो। त्यो हिसाबले चाहिँ 5वटा वृक्ष प्राकृतिक रूपमा उम्रिएकोले पनि यो ठाउँलाई चाहिँ एउटा अद्भुत ठाउँ बनाएको अवस्था छ।
यसलाई भनिन्छ यमद्वार, यानि कि यमराजकोमा पस्ने ढोका। उहिले उहिले पहाडबाट मान्छेहरू नुन सौदा किन्न शनिसरे बजार झर्दा यो द्वार अघिल्तिर नै बास बस्दथे र झिसमिसेमै उठी बजार झर्दथे र उज्यालो हुँदासम्ममा हतार हतार फर्की यही ठाउँ आइपुग्दथे। ऊ बेला तराईमा औलोको बिगबिगी भएकाले र यो स्थान पहाड र तराईको सिमानामै पर्ने स्थान भएकाले यो द्वार काटेर तराई झर्दा मरिन्छ भन्ने गर्दथे उनीहरू। दानाबारी शुक्रबारे बजार आइपुग्यौँ हामी। साबिक दानाबारी गाविस हालको माई नगरपालिकाको एक खण्ड। तल महेन्द्र राजमार्ग माई नदी नजिकैको सुरुङ्गाबाट फिता लगाएर उत्तर तन्काउँदा ठ्याक्कै 12 किलोमिटरमा माई नदी नजिकै नै यो शुक्रबारे बजार अवस्थित छ भने बिर्तामोडबाट 20 किलोमिटर उत्तर पश्चिममा रहेको छ।
शुक्रबारे बजार सिरानबाट हामी मूल राजमार्गलाई छोडेर दक्षिणतर्फ कच्ची सडक चेप्टी गाउँतर्फ बढ्यौँ। चुरे बीचको समतल जमिन, मौसम तराई सरह गर्मी छ भने तराईमा जस्तै मनग्गे धान बाली लगाएको देख्न सकिन्छ। यहाँ किसानहरू सबै आआफ्ना काममा व्यस्त देखिन्छन्। गाउँमा बाटो केही घुमेर माईखोलाको तिरैतिर अघि बढ्दैछ चेप्टी गाउँ पुग्नलाई। बाटाका छेउैभरि पुराना काठका पूर्वेली तराईका घरहरू अति नै सुन्दर गरी देख्न पाइन्छ। सानो गाउँ पार गरी फेरि उकालो जङ्गलको बाटो आयो, जसलाई पार गरेर मात्र हामी पुग्नेछौँ त्यो चेप्टी गाउँ, जहाँका जनताहरू हजारौँ वर्षबाट पिउने पानीको अभावमै जीवन बिताइरहेका छन्। ल त हाम्रो यो चेप्टीको ग्राउन्ड भएको ठाउँमा एउटा कुवा छ, सबै गाउँलेहरूले पानी भर्ने ठाउँ कहाँ रहेछ त, कसरी भर्नु हुँदो रहेछ गाउँलेहरूले पानी, तल गएर कुवा हेरौँ है त।
यो त सुकिहाल्छ नि पछि कुवामा।
यो कुवा सुकिहाल्छ के।
अनि त्यतिखेर चाहिँ कहाँको पानी खानु?
हजुर,
यो कुवा सुकेपछि चाहिँ
उता खोला खोला
खोला खोला खान्छ, टाढा नि माई खोला।
धेरै टाढा पुग्नुपर्छ।
खोलामा कुवा बनायो खायो नि।
माई खोलाकै अब किनारतिर कुवा बनायो, पानी निकाल्यो, यसो
हजुर,
खायो खानु खायो त्यसै गर्छ नि।
साफसफाइ छानो अनि खायो।
बाढी आएको बेलामा त हुँदैन।
बाढी आएको बेला फेरि बिजोग।
अनि त्यतिखेर बाढी आएको बेला चाहिँ के गर्ने?
बाढी आएको बेलामा यस्तै कुवाहरू
बाढी आएको बेला त फेरि यहाँ रसाउँछ, फेरि यहाँ पनि बनायो फेरि खाऊ त्यस्तै। बर्सात पऱ्यो भने त यहाँ पनि हुन्छ नि त फेरि।
कति घरलाई छ हौ यो समस्या?
सबै यहाँ चेप्टी सबै सबैमा हो, एउटालाई पनि होइन, जम्मैलाई यस्तै हो।
ए बर्खामा बाढी आएर भत्काउँछ, हिउँदोमा सुक्छ, समस्या त जतिखेर पनि रहेछ है।
जहिले पनि समस्या।
अनकन्टार पहाडको टाकुरामा पनि अहिले मान्छेले पानी पुर्याइसकेका छन्। यो चेप्टी गाउँ त इलामको झापासँगै जोडिएको समतल सुगम भूमि हो, तर पनि यहाँका गाउँलेहरूले पानी पिउनका लागि यस्तो आपत सहनु परिरहेको पाइन्छ।
पर्दैछ
अहिले आपूर्ति त यी यस्तै अब डोकोमा बोक्यो ल्यायो खायो, अब यस्तै छ अहिले।
गाह्रै
तपाईँहरूले खिच्नुभयो त्यो त्यही अवस्थाले सबैजना युज भइरहेछ। यो तल्लो तला छ, अनि यो माथिल्लो तला भयो, योदेखि अर्को तला छ माथिल्लो तला, त्यहाँ पनि एकदमै आवश्यकता छ।
ठाउँ
भनेको गाउँको तह छ
तह तह छ।
तलै तल छ।
यहाँ अति हाम्रोतिर र अहिले त्यो ट्याङ्की बनेको पनि त्यो हाम्रै तल्लो गाउँलाई मात्रै पुग्ने अवस्था छ। अब यहाँ पानी ल्याउने अवस्था देखिँदैन त्यो। अब त्यो नगरपालिकाकै कुरा हो कि न ती मात्रै लाने न यहाँसम्म युज गर्न दिने हो कि के हो भन्ने कुरा चाहिँ त्यो अब नगरपालिकाले हामीलाई भनेको छैन।
हामीले स्पष्ट छैन।
हिउँदमा गाउँको सानो कुवा सुकेर पानी निमिट्यान्नै हुने, बर्खामा पहिरोले कुवा नै पुरिदिने, अनि हुन्छन् गाउँलेहरू पशुले झैँ खोलाको पानी पिउन बाध्य।
अनि आधी घन्टै लाग्छ नि। अनि त्यही पनि अब यी गाग्रो अब धाराको मुहान देखिहाल्नुभयो यहाँ कुवाको, त्यो कुवामा अब गाग्रो लाइन लाग्छ, पालै पालो झगडा हुने त्यही हो।
बोकेर लानु।
गाउँमा पिउने पानी ल्याउन वरिपरिको वनजङ्गलमा पानीको स्रोत नभएको पनि होइन, कुरा नउठेको पनि होइन, तर काम कहिल्यै हुन सकेन।
पहिले दायित्व हुन आउँछ यस गाउँबाट भोट पाएर विजयी भएका जनप्रतिनिधिहरूको। तर खै त यो इलाम जिल्लाको माई नगरपालिका वडा नम्बर 2 को चेप्टी गाउँका गाउँलेहरूले अझै पनि डोको र घैलामा टाढाबाट पानी बोकेर पिउने जीवनबाट पार पाउन सकेकै छैनन्।
तँ भर्ने म भर्ने भन्ने कुरा अब उनीहरूको कुरा हुँदाहुँदै अब आफू आफू पानी अब अझै त्यहाँ अलिकति देख्नुभयो, अलिक पछाडि आउनुभयो भने त्यो पनि हुँदैन। एक बटुकीभन्दा पानी आउँदैन त्यो कुवामा। अनि त्यस्तो अवस्थाबाट त गाग्रो त लाइन लाउनु पर्यो।
हामी चेप्टी गाउँबाट अघि बढ्न थाल्यौँ। गाउँको अन्तिम भागबाट माई खोलामाथि अति सुन्दर झोलुङ्गे पुल तरेर दक्षिणपट्टि जाने ठाउँ रहेछ। के रहेछ उतापट्टि भनेर हामी झोलुङ्गे पुल तर्दै पारीपट्टि लाग्दैछौँ।
परिक्रमा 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा
खोला पारी अर्कै वडा रहेछ। त्यहाँ पनि गाउँलेलाई पानीको समस्या उस्तै जिउका तिउँ रहेछ।
परिक्रमा।
माई नदी किनारैमा यस स्थानमा मानव निर्मित देशकै सुन्दर उद्यान हेप्पी ड्रिम्स चेप्टी पार्क देख्न सकिन्छ। त्यहाँ त उद्यानले आफ्नो लागि पानीको व्यवस्था गरेकै होला, तर गाउँलेको लागि कसले बुझिदिने। पारीबाट हामी फेरि वारी नै फर्कियौँ र उत्तर पश्चिमतर्फ लाग्यौँ। चेप्टी गाउँको तल्लो गाउँ काट्दै अर्को झोलुङ्गे पुल तरेर पारीपट्टि पाखामा एउटा सुन्दर भतभते गाउँ छ रे। कस्तो रहेछ त त्यो गाउँ, पुगेर हेरौँ है त। काँधमा गुलेली र हातमा धनुष बोकेर शिकार खेल्न हिँडेका बुढाहरू फाटिलो जङ्गल भएको यस स्थानमा आइपुगेछन्। प्रशस्त शिकार पाइने नदी किनारैमा बसेको मलिलो माटो भएको फाँटदेखि ती सिकारी बुढाहरू यसै ठाउँमा बस्न थालेछन्। अलि पछि यसै बाटो भएर माथि पहाड हिँडेका बटुवाहरू साँझ परेका बेला त्यही सिकारी बुढाका घरमा बास बस्न आइपुगेछन्। भोलि बिहानै उठी बाहिर हेर्दा अति नै रमाइलो ठाउँदेखि ती बुढाकी छोरीले हामी पनि यसै स्थानमा बसाइसरी आउन बुवालाई अनुरोध गरिन् र केही दिनमै ती बटुवा व्यक्ति पनि यसै ठाउँमा बसाइसरी आए। यति तल माई नदी किनारैको फाँटमा राति खाना पकाउँदा आगो बलेको देखि माथि पहाडको टाकुराबाट एक बुढी आमै पनि आफ्ना बालबच्चा लिएर झरिन्। अनि माटाका भाँडा बेच्दै दक्षिणबाट आएका एक कुमाल दम्पति यहाँ आइपुगेपछि यो ठाउँ मन पराएर यहीँ बस्न थाले। करिब 150 वर्ष अघि यसरी सुरुवात भयो यो भतभते गाउँको।
ब्राह्मण, क्षेत्री, राई, लिम्बू, मगर लगायत मिक्स समुदायहरू बसोबास गर्ने यस भतभते गाउँमा कुमाल जातिहरू भने प्रशस्तै बसोबास गर्दछन्। आदिमकालदेखि नेपालमा बसोबास गर्दै आएका 59 जनजातिमध्ये कुमाल पनि एक हो। विशेष गरी यो जाति खोला किनार, बेसी र टार अनि फाँटहरूमा बसोबास गरेको पाइन्छ। विक्रम सम्वत 2068 को जनगणना अनुसार कुमाल जातिको जनसङ्ख्या नेपालमा 1,21,196 रहेको तथ्याङ्क छ। शारीरिक रूपमा सुगठित विशेष कालो वर्णको थेप्चो नाक गरेको होचो कद यो जातको परिचय मान्न सकिन्छ। कुमाल जातिको छुट्टै भाषा छ, तर लिपि भने कतै भेटिएको छैन। कुमाल जाति सोझा प्रकृतिका हुन्छन्। आदिमकालदेखि नै यो जातिले हिन्दू धर्ममै आस्था राखेको पाइन्छ भने कतै कतै प्रलोभनमा पारी धर्म परिवर्तन गरेको पनि भेट्न सकिन्छ। कुमाल जातिको मुख्य पेसा माटाका भाँडा बनाई बिक्री गर्ने हो। यसको अलावा खोला, नदी, तलाउबाट माछा मार्ने, पशुपालन र कृषिप्रति पनि आकर्षित भएको पाइन्छ। जङ्गलबाट पाइने दाउराको समस्या, भाँडा बनाउने कालीमाटोको अभाव, प्लास्टिक र आल्मुनियमले गरिदिएको विस्थापन, पुराना कालीगढहरूको क्रमशः अवसान र नयाँ पुस्ताले यस पेसाप्रति खासै चासो नदेखाएकोले यिनीहरूको भाँडा बनाउने पेसा सङ्कटमा परेको छ।